स्क्रिन सेयर भइरहेछ मेरो?
भइरहेछ।
एकदम।
के गरौँ भन्दा एक फेर सबैजना डकर डेस्कटप खोल त।
खोले सर।
डकर डेस्कटप यसरी चल्यो?
चल्दैछ होला, एकछिन टाइम दिएको होला कि।
ल।
त्यो कन्टेनरमा केही पनि देखाइरहेको छैन क्या फेरि अब।
कन्टेनर तिमीले डिलिट गरे जस्तो छ। खास के गर्ने हो कन्टेनर भन्दा यसरी
डिलिट गरेँ।
स्टप भन्ने।
स्टार्ट गर्ने, एक फेर स्टप गर्ने हो कि यतातिर डिलिट गरिदिन्छ होइन।
डिलिट गरेँ छैन।
सर, त्यहाँनिर स्टप के अरे माउसको कर्सर लगाएर राखेपछि स्टप भनेर लेखेको आएको थियो, अनि त्यहीँ क्लिक गर्दै आयो, अनि त्यसपछि अटोमेटिक गायब भयो।
ठिक छ, तिमीहरू कन्टेनर डिलिट भयो भने चाहिँ इमेजमा गएर हेर त, इमेज छ कि छैन?
इमेज चाहिँ छ।
इमेज छ।
इमेज छ नि होइन?
अँ।
अब हिजोको फुल प्रोसेस फेरि गर्छु भनेर गर्दा पनि हुन्छ। अनि तिमीहरूको इमेज अलरेडी छ भने चाहिँ एउटा कमान्ड मैले पठाउँछु, त्यो कमान्ड रन हान त।
सर, यो इमेजमै गएर रन हान्दा मिल्दैन?
इमेजमा गएर पनि रन हान्नु मिल्छ, तर यो पोर्ट म्यापिङ गर्छ जस्तो मलाई लागेन कि त्यो कन्टेनरमा।
ए।
यसको लागि चाहिँ यो टर्मिनलबाटै गर्नुपर्छ।
यसरी पढाउनु त।
है। यो टर्मिनलमा गएर रन हान त, अनि तिम्रो कन्टेनर बन्छ। यति गऱ्यो भने चाहिँ है।
सर, यो त्यही हिजोको होइन र त्यो?
हिजोकोमा अझै धेरै कमान्डहरू थियो। एक फेर तिम्रो के भन्छ इमेज बनिसकेपछि चाहिँ पोर्ट म्यापिङ एउटा
हजुर।
भयो।
गर्नुपर्छ, एउटा कन्टेनरको नाम दिनुपर्छ, एउटा चाहिँ भोल्युम कता हो भनेर दिनुपर्छ। भोल्युम पनि डिलिट गरेको छैनौँ भने यो भोल्युमवाला पार्ट पनि गर्नु पर्दैन, यो माइनस भी लेखेर बनाउनु चाहिँ पर्दैन है।
भयो भयो।
भोल्युम यदि डिलिट भएको छ भने।
कन्टेनर आइडी दिँदो रहेछ होइन?
अँ, भयो, तिम्रो आयो कन्टेनर।
भयो, कन्टेनर आइडी चाहिँ दियो यसले, आयो।
अब के गर भन्दा त्यो कन्टेनर रनिङ छ अहिले?
हुन्छ।
त्यो कन्टेनर रनिङ छ भने लग्समा गएर हेर त। लग्समा हेर्नु पनि परेन, यस्तो गर।
आयो आयो, आज पनि आयो।
लोकल होस्ट लेख त।
लोकल 5678 आयो।
लोकल होस्ट 5678 गर त।
भयो।
मेरो यहाँ कन्टेनर रनिङ रहन्छ क्या।
फेरि फेरि आइडी बनाउनु भनेर।
यस्तो हो नि त, सबै कन्टेनर भनेको एउटा नयाँ जस्तो बन्छ के। तिमीले त्यही पुरानै कन्टेनर यस्तो हुन्छ। कन्टेनर बने पनि तिमीहरूले त्यही हो, त्यो एनएटेनको लोकल्ली डाउनलोड गर्नुको त्यो एउटा बेफाइदा भन अथवा केही भन, त्यो चाहिँ फेरि सुरुदेखि गर्नुपर्छ। तर तिमीले यदि त्यो सेभ गरेछौ, बनाएको वर्कफ्लो सेभ गरेछौ भने चाहिँ तिम्रो लोकल डिभाइसको त्यो भोल्युमले जतातिर भनेछ नि पाथ, त्यो पाथमा गएर डाउनलोड हुन्छ है।
ओके भने त फेरि नयाँ पासवर्ड हानेर बनाउने नयाँ।
अरू
त्यो हिजोको हाल्दा होला नि।
अँ, यसो गर न, त्यही गर। अनि तिम्रो लाइसेन्स कि चाहिँ हिजो तिम्रो मेलमा जुन आएको छ त्यो युज गर्दा पनि हुन्छ होला, नभए नयाँ लाइसेन्स कि आउँछ त्यो अपलोड हालिदेऊ न त्यहाँ युजेसमा।
फेरि सेन्ड मी फ्री लाइसेन्स कि भन्दैछ, सेन्ड हान्दैन फेरि आउँछ।
यो यस्तो यसलाई हटाउनु मिल्दैन?
त्यसलाई सर?
यो माथिको मेरो स्क्रिन छ नि, के जुमको के।
त्यो मिल्नु पर्ने हो। हामीलाई देखाउँदो रहन्छ के अरे अब।
यसलाई गर्दा लास्टै ह्याङ हुँदो रहेछ क्या।
हिजो पनि यसैमा आएको थियो, फेरि आज नै अर्को नयाँ आयो फेरि।
उम्,
दिनदिन नयाँ हुन्छ सर।
अँ, यो चाहिँ नयाँ नै आउँछ, किनभने नयाँ कन्टेनर बनायो नि त आज तिमीले। त्यो कन्टेनरलाई स्टप नगरेको भए अथवा डकर डेस्कटपलाई पनि केही नगरेको भए केही गर्नु पर्थेन। कन्टेनर एकचोटि डिलिट गरेर नयाँ बनायो भने चाहिँ यस्तै हुन्छ कि। एउटा केही भरिदेऊ न।
आज किन फेल भयो?
भयो सर।
यसमा गएर सबैको भएको हो? कसैको हिजोको भएको छैन भने चाहिँ त्यो एनएटेनमै गएर त्यो पेस्ट आफै म्यानुअली पेस्ट गर्नु परेन।
भयो भयो।
त्यसलाई कपी गरेर के गर भन्दा जेमिनाईलाई दिएर त्यो स्ल्यासको ठाउँमा ब्याकटिक गरेर मलाई त्यो पुरै कमान्ड they भन, अनि त्यसलाई पेस्ट गरिदियो क्या टर्मिनलमा गएर, अनि चल्छ।
अलरेडी।
आफ्नो म्यानुअल इरर पनि आउँदैन।
अब यहाँ र कन्टेनरमा गएर यसलाई स्टप मात्र गरिदियो भयो, होइन?
अँ।
हिजोको आइडीले भयो क्या।
अरू सबैले गरिरह हो?
लगइन भइसक्यो अब हस्।
भयो सर, भयो।
यसमा धेरै टाइम नलगाऊँ है।
सर, नयाँ एडिटर जोइन गर्छ है, यतापट्टि सानो स्क्रिनमा गाह्रो भयो।
मैले पनि नयाँ कन्टेनर बनाउनु पऱ्यो।
सर पनि गयो कन्टेनर।
त्यसमा भनेको फर्गट पासवर्ड गर्नु पऱ्यो, पासवर्डै बिर्सेँ मैले। टाइम लाग्छ जस्तो लाग्यो त्यो। सबैले त्यो युआईमा गएर।
इमेज त रन नै भएको छैन त।
हजुर?
इमेज रन नै भएको छैन।
इमेज टर्मिनलबाट गऱ्यो भने त्योबाट हुन्छ कि।
हजुरको त रन भएर नि तपाईँको।
त फेरि सुरुदेखि गरेको भएन।
भएन?
हो र?
अँ।
सुरुदेखि के गर्यो? हिजोको गर्यो?
अँ।
हुन्छ त हो, हिजोको त एक फेर जेमिनाईलाई दिएर त्यो ब्याकटिक मात्र राखेर चेन्ज गर्नु भन न, त्यो भइहाल्छ त।
त्यही गरेको।
रुक। के इरर आयो तिम्रो?
तपाईँ भोल्युम पनि फेरि क्रिएट गर्नु पर्यो।
हजुर?
भोल्युम पनि फेरि क्रिएट गर्ने हो र?
भोल्युम डिलिट भएको छैन भने पर्दैन, डिलिट भएको छ भने पर्छ।
डिलिट त भएन, तर not in use भनेर देखाइरह।
Not in use भनेर अहिले केही सेभ भएको छैन नि त, केही पनि वर्क फ्लो सेभ गरेको छैन, त्यही भएर।
ए।
तपाईँले दिएकोमा के आएको एरर चाहिँ?
चल्यो, अब पासवर्ड मागिरहेछ।
र कसैको चलेन भने चाहिँ यो पेस्ट गर है।
सर, यो हाम्रो यो 5678 चाहिँ यो डकरको पोर्ट हो।
हो। यो भयो भयो, मेरै हुँदैन क्या आज।
ल्याइदिनु र सर।
आज यही सेटअप गर्दै जाला जस्तो हो।
अपडेट गर्दैन।
आज अलि धेरै बेर बस्नुपर्छ है।
हुन्छ सर।
पाँचजना बाहेक कोही छैन त अहिले त। पहिला त 42 जना आएको थियो।
घट्यो है मान्छे।
90% नै घट्यो।
कतातिर जोइन हुन लागेर, अरू केही पढ्न लागेर हो कि?
हाम्रो कलेजमा त्यो रोबोटिक्सको पनि आइरहेको थियो फेरि। Time zone.
ए, मैले टाइम जोन नै राखेँ।
भयो त होइन र, टाइम जोन नराखे नि।
टाइम जोन नराखे ढिलो चल्छ होला सायद। यस्तो इन्भाइरोमेन्ट भेरिएबल हो। अब टाइम जोनको साटो अरू केही गयो कि यर्स टाइमलाइन भन्ने सेभ भयो त्यो इन्भाइरोमेन्ट भेरिएबलमा।
त्यो सिकाइदिन्छ सर, त्यो इन्भाइरोमेन्ट भेरिएबल चाहिँ के के हुन्छ र नि टन्नै त्यसको पनि, त्यो पनि सिकाइदिनु न इन्भाइरोमेन्ट भेरिएबलहरू।
हजुर। इन्भाइरोमेन्ट भेरिएबलहरू त के सिकाउनु, कस्तो? एपिआई की पनि इन्भाइरोमेन्ट भेरिएबल हो। अब यस्तो हुन्छ कि एप्लिकेसन अनुसार फरक फरक हुन्छ सबै।
के काम गर्छ त्यसले?
के के इन्भाइरोमेन्ट भेरिएबल सेट गर्नुपर्छ भनेर के सेट के गर्छ भन्दा तिमीले सिधै कोडमा यो भ्यालु राख्नु पर्दैन, जस्तै एपिआई की एक्सपोज गर्नु पर्दैन के। डट इएनबीमा राख्यौ भने अनि त्यो प्रोडक्सन गर्ने बेलामा त्यो इएनबीकोमा भित्र के छ भनेर अरूले हेर्न मिल्दैन के, यो भेरिएबल मात्रै हेर्न मिल्छ। जस्तै तिम्रो जेनेरिक टाइम जोन भन्ने चाहिँ कुनै एपिआई थियो अरे होइन, मैले यतातिर एपिआई राख्दै थिएँ भने अब तिम्रो कोडमा चाहिँ तिमीले यति यो चिज मात्रै युज गर्छौ के, भेरिएबलको नाम मात्रै युज गर्छौ, त्यसको भ्यालु चाहिँ उता इन्भाइरोमेन्ट भेरिएबलबाट आफै लोड हुन्छ के, तिमीले त एक्सपोज गर्नु पर्दैन अरूलाई। अरू युजरहरूले तिम्रो इन्भाइरोमेन्ट भेरिएबलमा के छ भनेर हेर्नु पाउँदैन, त्यही हो। सबैको भयो अरू?
तर इमेलको पासवर्ड बिर्सी लगइनै हुँदैन अब।
इमेलको पासवर्ड बिर्सेँ।
फेरि नयाँ बनाउनु अब।
फरगट फरगट अप्सन छ तपाईँको।
अब हेर्दै बस्छ त्यसो भए।
बरु नयाँ आइडी बन्न खोल्न छिटो होला इमेलहरू।
हो।
फरगट गरेर अनि गर्न भन्दा।
फरगट गर्न मिलेन।
2 मिनट हो।
अब नयाँ आइडी खोलिदिने।
त्यही लिङ्कमा अर्को आइडीबाट गर न।
टेम्पोररी लेख्ने एमएल।
लोकल होस्ट 5678 गरेर अर्को एकाउन्टमा जसको पासवर्ड थाहा त्यसमा गएर गर।
सर, एकचोटि त्यो भयो भयो।
बल्ल रेकर्डिङ हुँदैछ क्या।
लास्टै टाइम लाग्यो त है। प्रज्वलको भयो।
प्रज्वलले दुई तिनवटा आइडी ल्याएर धेरै बनाएछ प्रज्वलले।
त्यो के मेरो यो स्क्रिनमा ल्यापटपको स्क्रिन सानो भयो अनि त्यही भएर चाहिँ अनि अर्को यो अहिलेको क्लिप हानिदिन्छु।
अरू अरू पनि ल्याउन।
त्यस्तो गर्ने ल। अलिकति सानो भयो कि अनि यताबाट ट्याब सारेको साह्रै गर्ने जे भयो त्यही भएर।
एउटा सेकेन्डरी मोनिटर त चाहिन्छ क्या, होइन सर?
हो नि।
ओके चाहिने रहेछ।
सस्तो सस्तो भयो भने उठाउनु पर्ने छ क्या।
लास्टै टाइम लियो त।
के भएपछि अब यसलाई छोडिदियो नि आनन्दले।
सुबोधको भएको हो।
भयो सर। तर हजुर जस्तै एउटा सर हुनुहुन्छ नि यहाँ गुरुकुलमा, सेम के।
गुरुकुलमा धेरैजनाले भने है मलाई, म जस्तो धेरै मान्छे रहेछ।
सेम नै म फोटो खिचेर हालिदिन्छु ल।
सर हजुर बुटवलदेखि हो र?
हो।
लागिरहेको थियो कि मलाई, त्यही भएर सोधेको।
किन?
मलाई फर्स्ट डे नै त्यस्तो लागिरहेको थियो मलाई देख्ने बित्तिकै।
तिमी कता घर?
म पनि अब मामा घर चाहिँ बुटवल नै हो। घर चाहिँ यता नवलपुर। भनेपछि है त।
खतरा गेस गर्यो त। मैले सुरुमा इन्ट्रोडक्सन दिने बेलामा भन्थेन र।
तिम्रो
खै अब त्यो दिन म लेट आएको थिएँ कि थाहा भएन, मैले सुनिनँ क्या भन्नुभएको चाहिँ त्यो कुरा चाहिँ भन्नुभएको भयो भाइ।
तिम्रो मामा पऱ्यो भयो अङ्कित सर। प्रज्वल मामा भन अब सरलाई।
अब मामा भन्नुपर्छ के हो?
यो केटा आज मेरै इररले गर्दा गर्नु पाइन्न क्या।
होइन मिल्ला नि।
ऊ त वेबमै गर्दा पनि भयो नि होइन? यही सेटअप गर्नलाई त हो चाहिएको।
त्यो अब हुन्छ होला। ल है, बल्ल भयो।
दुई तिनवटा किबोर्ड साटो एउटा ल्यापटप के अरे एउटा डिस्प्ले चाहिँ हुनुपर्ने रहेछ मोनिटर।
फेरि ह्याङ। यो डिस्प्लेले लास्टै झ्याउ गराउँदो रहेछ कि।
सरको कलेज सकियो सर?
सकियो।
लास्ट टाइममा कि सकिसक्यो?
सकिसक्यो, रिजल्ट पनि आइसक्यो।
अँ।
अस्ति भयो।
इन्टर्न गर्नुभयो कि नै?
हजुर?
इन्टर्न गर्नुभयो कि नै?
इन्टर्न होइन, काम गरिरहेको।
ए, डाइरेक्ट काम गर्नुभयो इन्टर्न सिन्टर्न नगरिकन?
उम्, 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 उम्। ल, अब भयो है, स्टार्ट गरौँ। सबैको यतिसम्म भयो?
भयो भयो।
यतिसम्म भइसकेपछि
गइरहेको छ।
बिल्ड वर्कफ्लोमा क्लिक गर। ल, हामीले सुरुमा एउटा आफ्नो एउटा वर्कफ्लो बनाऊँ है। गुगल सिट भनेर लेखौँ यसलाई। यति लेखेर, यति लेख्यौ। अब फर्स्टमा हाम्रो एनएटेनको स्टार्ट केबाट हुन्छ भन्दा ट्रिगर नोडबाट हुन्छ कि। के चिज भयो भने मैले यो सबै अटोमेसन चलाउने भनेर हामीलाई थाहा हुनपर्छ है। जस्तै त्यो चिज चाहिँ कसैले मलाई इमेल पठायो भने ट्रिगर गर्ने कि यो सबै अटोमेसनलाई, होइन? कसैले केही केही चिजमा क्लिक गर्यो भने गर्ने कि के गर्यो भने गर्ने त, कसैले च्याटमा केही लेख्यो होइन, एआईको केही बनाछौँ भने एआईलाई कोही युजरले केही मेसेज गर्यो भने बल्ल हामीले यसलाई ट्रिगर गर्ने कि के चाहिँ चिज गरेर ट्रिगर गर्ने भन्नेमा डिपेन्ड गर्छ। त्यही भएर सुरुमा हामीले ट्रिगर नोड भन्ने बारे बुझौँ है। एउटा ट्रिगर म्यानुअल्ली भन्ने हुन्छ। यो नोड निकाल त सबैले। यसमा चाहिँ जस्ट क्लिक गर्यो भने यसपछिको चिज चल्छ के।
आयो।
एक्जिक्युट स्टेप गर। यसले चाहिँ खाली जेसन, केही पनि छैन अहिले हामीसँग, त्यही भएर खाली जेसन यसरी आउटपुट गर्छ है। यो राइट लेख्यो भन्नुको मतलब यो नोड एक्जिक्युट भयो भनेर भन्यो।
ए।
अनि अर्को ट्रिगर नोड हेरौँ हामीले। कुन ट्रिगर नोड हेर्ने भनेपछि on chat message, on form submission. यता हेर है सबैजना, यहाँ तलतिर गएर एड एनदर ट्रिगर गरेर एउटा चाहिँ अन फर्म सबमिसन भन्नेमा जाउ त।
अन फर्म सबमिसन, हजुर।
अनि त्यसलाई ब्याक प्लसमा क्लिक गरेर चाहिँ यतातिर आऊ। यतातिर यसरी सार्न सकिरहेछौ नि, होइन?
हजुर।
यो भनेको चाहिँ अन फर्म सबमिसन भनेको चाहिँ कसैले तिम्रो फर्ममा केही भरेर सबमिट गर्यो भने अब यो हाम्रो अटोमेसन चलाइदिए भनेर भनेको के। त्यही भएर सुरुमा हामीले यो राख्यौँ भने चाहिँ कसैले तिम्रो फर्म सबमिट गर्यो भने त्यसको आउटपुट यतातिरको अरू नोडहरूमा फ्लो हुँदै जान्छ कि। एनएटेनमा के हुन्छ भन्दा यसको आउटपुट अब आउने नोडले लिन्छ होइन, एज एन इनपुट लिन्छ। अनि त्यो नोडले आफ्नो आउटपुट पठाइदिन्छ, त्यसपछिको नोडले चाहिँ त्यसलाई एज एन इनपुट लिन्छ कि। त्यसरी त्यसरी अटोमेसन हुँदै जान्छ लास्टमा आउटपुट आउँदासम्म है। सो हामीले अन फर्म सबमिसनमा गएर तिमीले सुबोधले त फर्म भर्या होला नि, होइन? फर्म बनाएको होला नि?
Google form.
Form के त्यो लगइन गर्ने, साइन अप गर्ने जस्तो फर्महरू बनाएको होला नि?
बनाएको।
त्यस्तै फर्म हो है यो।
एचटिएमएल युज गरेर।
हो, यसमा चाहिँ एचटिएमएल सिएसएस केही युज गर्नु परेन।
ए।
यसमा जस्ट हामीले यतातिर भरिदिने मात्रै है।
होइन।
फर्मको टाइटल एउटा दियो, मैले चाहिँ फिडब्याक भनेर दिएँ है। अनि दिस फर्मको डिस्क्रिप्सनमा चाहिँ यो फर्मले के गर्छ भनेर डिस्क्राइब गर। This form is for getting customer feedback for our cloth brand भनेर बनाइदिएँ मैले है। अनि एउटा फर्म एलिमेन्ट भरिदेऊ। फर्म एलिमेन्टमा चाहिँ हामीले युजरबाट के के चिज लिने भनेर देखाउँछ क्या। जस्तै तिम्रो इमेल, नेमहरू लिन्छ नि त, साइन अपमा देखाउँछ नि, त्यस्तो चिज चाहिँ हामीले के देखाउने भनेर है। एउटा नेम लेख्यौँ। नेमको चाहिँ टाइप भनेको कस्तो हुन्छ भन्दा टेक्स्ट भयो, होइन? अनि त्यसपछि एड अर्को फर्म एलिमेन्टमा क्लिक गर। नेम पछि हामीले एज लेखौँ है।
एजको डाटा टाइप के हुन्छ?
नम्बर।
हजुर?
नम्बर।
एजको नम्बर हुन्छ, होइन? अनि हामीले अर्को चाहिँ
सर, यो कताबाट आयो र?
हजुर?
यो जुन अहिले भइरहनु भएको छ नि।
हजुर।
यो कताबाट आयो?
यो यतातिर एड फर्म एलिमेन्ट दाबेर।
कहाँ थियो रहेछ त्यो?
अनि इमेलमा चाहिँ हामीले इमेलको के राख्ने भन त?
इमेल।
इमेलको इमेल टेक्स्ट नराखेर किन इमेल राख्यौँ हामीले?
इमेल लेख्नलाई।
यसलाई अटोमेटिक चेक गर्छ कि, जस्तै एट the rate भन्ने जस्तो रुलहरू तिमीले बनाउनु पर्छ नि आफै म्यानुअली बनायो भने। यस्तो रुलहरू टाइप हामीले यदि इमेल दियौँ भने एट the रेटहरू नभएको कसैले टाइप गर्यो भने अटोमेटिकली फ्ल्याग गरिदिन्छ, यो चाहिँ इमेल होइन भनेर है। त्यही भएर हामीले टेक्स्ट राख्यौँ भने चाहिँ नर्मल तिमीले एएनकेआइटी मात्र अङ्कित लेख्यौ भने पनि त्यसलाई इमेल जस्तो मानिदिन्थ्यो कि। तर इमेलको टाइप इमेलै राख्यो भने त्यसलाई अटोमेटिक चेक गरिदिन्छ। अनि हामीले अहिले बनाउनु खोजेको के हो भन्दा यतातिर एउटा स्टिकी नोट छ। मैले स्टिकी नोटमा हाम्रो हुक फ्लो लेख्छु, के के गरिन्छ भनेर है। सुरुमा हामीले user get the form from user, युजरबाट form आइसकेपछि चाहिँ हामीले के गर्छ भन्दा add the details to the Google Sheet। अनि गुगल सिटको फर्मेट के हुन्छ भन्दा हामीसँग एउटा नेम हुन्छ, एज हुन्छ, इमेल हुन्छ, अनि त्यो युजरले हाम्रो प्रोडक्टको लागि कस्तो खालको रिभ्यू दियो भन्ने, जस्तै पोजिटिभ दियो कि होइन, नेगेटिभ दियो कि न्युट्रल छ भनेर हामी त्यस्तो सेन्टिमेन्टहरू कलेक्ट गर्छौँ कि युजरबाट है, युजरको फर्मबाट। सो फलो गरिरहेको छ नि मलाई, होइन? कसैलाई केही गाह्रो परिरहेको छ यो गर्दा?
हजुर। कपी गरिदिने यो फर्म is submitted.
सुन, अब यसपछि चाहिँ मैले इमेलसम्म राखेँ, नेम पनि एड गरेँ, एड एज गरेँ, इमेल गरेँ, होइन? अब अर्को चाहिँ मैले के गर्छु भन्दा एउटा ड्रप डाउन राखौँ है।
मैले त्यही राखेको थिएँ क्या।
ड्रप डाउनको चाहिँ के दिउँ भन्दा फिडब्याक, कस्टमर फिडब्याक भनेर लेखौँ एउटा। कस्टमर फिडब्याक भनेर राखौँ। अनि यसको टाइप चाहिँ ड्रप डाउन राखिदिउँ। ड्रप डाउनको एउटा अप्सनमा के हुन्छ? पोजिटिभ हुन्छ। अनि अर्को अप्सनमा के हुन्छ? न्युट्रल हुन्छ। अनि अर्को अप्सनमा के हुन्छ? नेगेटिभ।
सेटिस्फाइड।
यति गर्यो सबैले? यति गर्यो भने भन त मलाई। कसैलाई के युआईमा केही प्रब्लम आयो भने भन त। युआईमा यस्तो मेरो जस्तो देखाएको छैन भने।
सर, यो जुन अहिले
हजुर।
अहिले जुन यो पपअप आएको छ नि अन सबमिसनबाट, यो चाहिँ कसरी आउँछ?
अँ। यो डबल क्लिक यस्तो हो कि अनफर्म सबमिसनमा डबल क्लिक गर न।
मेरो आउँदै आएको छ। ए ए ए ए।
यति बेर यसैमा झुकिरहेको थियो। ल छिटो भर तिम्रो त्यो।
अँ, सिङ्गल क्लिक हान्छु हान्छु, मिल्दै मिल्दैन।
यसो गर, अथेन्टिकेसनमा अहिले हामीलाई केही अथेन्टिकेसन चाहिएन, नन गराइदेऊ।
के भइरहेको छ?
अनि फर्मको टाइटल एउटा राखिदेऊ। मैले फिडब्याक भनेर राखेँ, तिमीले जे नाम राख्न पनि पायो। फिडब्याक कलेक्सन भनेर राख्छु ल मैले। कि त होइन होइन, सेन्टिमेन्ट एनालाइसिस भनौँ। सेन्टिमेन्ट एनालाइसिस है। अनि फर्मको डिस्क्रिप्सन राखिदिएँ। अनि चाहिँ form element, add form element गरेर चाहिँ मैले के गरेँ भन्दा एउटा लेबलमा नेम लिन्छु, नेमको टाइप राख्दै मैले टेक्स्ट हुन्छ, एज भनेको नम्बरमा हुन्छ, इमेल भनेको इमेलै भयो। अनि अर्को हामीले कस्टमर फिडब्याक चाहिँ ड्रप डाउन हुन्छ। तिमीहरूले अहिले ड्रप डाउन बुझेको छैनौ भने अहिले त्यहाँ हाम्रो युआई देखिने बेलामा बुझ्छौ है त, ड्रप डाउन कस्तो हुन्छ भनेर। सबैको भएको हो यो? समृद्धि, सबैले गरिरहेको छौ तिमीहरूले? हेलो? कसको कसको भयो यति, कसको कसको भयो भन त यतिसम्म?
हजुर। हजुर। अनि
सन्जिताको भयो? खै त कोही बोल्दैन त।
भयो सर।
कृष्णको भएको हो?
वासुदेवाय।
सर, त थोरै माथि स्क्रोल गर्नु त, माथिपट्टि।
कसको कसको भएको छैन भन है, यो गरेन भने चाहिँ केही पनि बुझ्दैन नि फेरि।
यो त गुगल फर्म खोल्नु है।
अझै पनि सेटअपमै कोही त अड्किराखेन नि सेटअपमा? सेटअप सबैको भइसक्यो भन्ने चाहिँ त्यसरी बुझेर मैले स्टार्ट गरिरहेको छु है। सेटअप नै भएको छैन भने एकदमै गाह्रो हुन्छ। भयो सबैको ड्रप डाउनसम्म?
सर, थोरै तल स्क्रोल गर्नु त, थोरै।
ल है। कसैलाई केही प्रब्लम आइरहेछ भने बोल त, कि सबैको यतिसम्म भइसक्यो, मैले अब यहाँबाट कन्टिन्यू गरौँ?
भइरहेको भएछ।
भयो?
हजुर।
सुबोधको पनि भएको हो?
हजुर सर।
ल, यति भइसकेपछि चाहिँ तिमीहरूले यो नोडलाई एक्जिक्युट गरिदेऊ त। एक्जिक्युट गर्यो भने यस्तो खालको एउटा फर्म बनेर आउँछ है तिमीहरूलाई।
बन्यो बन्यो, राम्रो बन्यो नि।
राम्रो बन्यो होइन? यसमा एउटा युजरको नेम, एज, इमेल अनि यो फिडब्याक भरौँ है। गेट 23, मेरो इमेल, अनि मैले पोजिटिभ फिडब्याक दिएँ है। यति गरेर मैले सबमिट गरिदिन्छु। सबमिट गरेर मैले क्लोज गरेँ भने अब हेर, हाम्रो नोडको आउटपुटमा के आयो?
आयो।
हामीले जे जे भर्यौँ त्यो सबै यसरी जेसन फर्मेटमा यता देख्न सक्छौ तिमीहरूले।
त्यो जेसनमा एरे पनि ठिक थियो त्यो एरे अनि।
अङ्क लिस्टको भित्र डिक्सनेरी जसरी बनायो, किनभने हाम्रो की भ्यालु पेयर हो नि त यो फर्म भनेको त। नेम भनेको की भयो अनि त्यसको भ्यालु भनेको अङ्कित भयो होइन? त्यस्तै धेरै युजर भएको भए यहाँ कमा गर्दै आउँदै आउँथ्यो नि त। सो यतातिर तिमीहरूले यो सबै एक्जिक्युट भएर यसरी देख्न सक्छौ है। आउटपुट टेबल फर्मेटमा पनि यसरी हेर्नु मिल्छ, यसरी स्किमा पनि हेर्नु मिल्छ। स्किमामा हेऱ्यौ भने नेमको टाइप के छ, यहाँ टेक्स्ट छ, एज भनेको यो भनेको न्यु नम्बर भयो, इमेललाई पनि टेक्स्ट नै भनिरहेको छ यहाँ होइन, तर टेक्स्ट होइन इमेल नै हो। कस्टमर फिडब्याक पनि टेक्स्ट भयो, यो सबै त्यो भयो है त। यसरी तिनवटा फर्मेटमा हेर्न सक्छौ तिमीहरूले। एउटा स्किमा, स्किमा भनेको डाटाबेसमा युज हुन्छ। डाटाबेसमा हामीले के चिज लिने हो त्यसको डाटा टाइप पनि सबै राखिदिनुपर्छ कि, टेक्स्ट लिने हो कि होइन, इमेल हो कि के हो त्यसको डाटा टाइप, नम्बर हो कि के हो, इन्टिजर हो कि भनेर राख्नुपर्छ क्या। अनि टेबल फर्मेटमा यसरी देख्न सक्छौ, अनि जेसनमा फेरि यसरी देख्न सक्छौ। यस्तो आयो सबैजनाको?
हजुर हजुर।
ल, यो भनेको ओन फर्म सबमिसन भनेको एउटा ट्रिगरिङ भयो। जस्तै तिमीहरूले कुनै फर्म सबमिट गर्यो भने यो एक्जिक्युट हुन्छ, यसले ट्रिगर गरिदिन्छ यसपछिको नोडहरूलाई है। यसले आउटपुटमा के पठाउँदो रहेछ त? यस्तो खालको डाटा पठाउँदो रहेछ। हामी जे भर्यौँ त्यसलाई डिक्सनेरी बनाएर पठाइदिँदो रहेछ होइन, जेसन बनाएर पठाइदिँदो रहेछ। मैले तिमीहरूलाई भन्थेँ नि दुईवटा नोडको बिचमा कसरी कम्युनिकेट हुन्छ भनेर भन्थेँ नि होइन, त्यो एजेन्ट जेसन हुन्छ है कम्युनिकेट। अब फेरि तिमीहरूले एक्जिक्युट गर्यो भने यो नोडलाई फेरि एउटा नयाँ युजर माग्छ के।
अब तिमीहरूले डेभलपमेन्टको टाइममा के गर्छौ भन्दाखेरि यो जतिखेर नि यो चलाउनको साटो एउटा कुनै इक्जाम्पललाई पिक गरेर त्यही इक्जाम्पलमा काम गर्न सुरु गर्छौ है। भनेको जस्तै मैले अङ्कित बेलबासे भनेर एकचोटि राखेँ, अनि त्यही डाटा फ्लो कसरी हुन्छ भनेर पहिला चेक गर्ने कि एउटा डाटाको लागि मात्रै। अनि पछि सबै अटोमेसनले राम्ररी काम गरिसकेपछि बल्ल हामीले अरू अरू युजरहरूलाई त्यो लिङ्क प्रोभाइड गरिदिन्छौँ के।
मतलब ब्याक एन्डको र डेटाबेसको सबै काम यसैले गर्ने भयो।
अँ।
फ्रन्ट एन्डको पनि काम गर्ने भयो अनि युआई पनि आयो।
हो त, त्यही भएर सबै
यही नै
आएको।
अटोमेसन गरिदिन्छ हामीले जस्ट
वेबसाइटमा राखिदिँदा भयो।
एनएटेनको चाहिँ एउटा कल गर्ने जस्तो एपिआई बनाइदिनुपर्छ।
ओके।
एकचोटि ट्रिगर गर्ने खालको बनाइदिनुपर्छ हाम्रो कोडबाट हल्का। अनि त्यति गरिसकेपछि सबै अटोमेसन यसले ह्यान्डल गरिदिन्छ क्या, ब्याकएन्ड जस्तो भयो। अब मैले एउटा एक्जाम्पल लिएर अब त्यही एक्जाम्पलमा गर्छु है। कसरी एउटै एक्जाम्पलमा कसरी गर्ने भनेपछि मैले एक फेर सबमिट गरेँ, सबमिट गरेर फेरि डबल क्लिक गर्छु अनि मेरो आउटपुटमा आयो नि। अब यो एक्जाम्पललाई मैले यतातिर तिमीहरूले यस्तो पिन गर्ने खालको देख्छौ, त्यसमा पिन गरिदेऊ त यो डाटालाई। पिन गरेपछि के हुन्छ भन्दा अब फेरि तिमीहरूले यसलाई एक्जिक्युट गर्यो भने अब फेरि त फर्म सबमिसन देखाउँदैन के, त्यही अङ्कित बेलबासी नै आइरहेको छ यो आउटपुटमा, बुझ्यौ? सो हामीले यो डाटालाई एकचोटि पिन गरिदियौँ, हामीसँग आउटपुट आइसक्यो एउटा डाटाको, अनि त्यही भएर हामीले चाहिँ यसलाई पिन गरिदियौँ है। यति गरिसकेपछि अब हाम्रो टास्क के छ भन्दा एउटा गुगल सिटमा गएर यो डाटा राखिदिने काम छ है। माथिको यो नोडलाई डिलिट गरिदियो, यो ट्रिगर नोड अर्कोलाई, अनि यसलाई अलिक क्लिन बनाउनलाई यो तलको यो टाइडी अप भन्ने देख्छ नि, यो त अब त यसले अलिक क्लिन गराइदिन्छ।
अर्कोलाई।
क्लिन भन्दा बिगारिदियो यसले चाहिँ, अहिले यस्तो नै ठिक छ। ल, यसरी हामीले एउटा ट्रिगर नोड बनायौँ जसको आउटपुट चाहिँ यस्तो खालको जेसन छ है। हाम्रो यो फर्मबाट भरेको आउटपुट आएर यतातिर आएर बस्यो यसरी है। अब हामीले यसपछिको नोडको लागि के गर्ने भन्दा गुगल सिट भनेर गर्ने। गुगल सिटमा हामीले के गर्नु पर्यो, हाम्रो डाटालाई राख्नु पर्यो होइन। भन्नुको मतलब यतातिर कुन अपरेसन गर्ने हो हामीले यतातिर लेख्ने है। जस्तै append row in a sheet, हामीले एउटा नयाँ रो बनाएर त्यो नयाँ रोमा हाम्रो यो डाटा एड गरिदिन्छौँ, हामीलाई त्यो पर्फर्म गर्नु छ। ल, यति गरेपछि तिम्रो युआईमा यस्तो देखाउँछ है। देखाए सबैको?
हजुर हजुर।
सुबोध गरिरहेको छौ होइन?
हजुर सर, गरिरहेको।
सो यतातिर हेऱ्यौ भने तिमीहरूले इनपुटमा के देख्यौ? अघि नै हाम्रो आउटपुट जुन थियो त्यही देख्यौ नि होइन?
मेरो त अर्कै तरिकाले आयो यसरी।
किन? अब हेर, यो लिङ्कलाई मैले यतातिरबाट डिलिट गरिदिएँ भने चाहिँ, यो लिङ्कलाई डिलिट गरेँ भने यतातिर इनपुटमा केही पनि देखाउँदैन, किनभने यो यता यससँग कनेक्ट छैन नि त।
हेर्दैछु आयो।
यसको आउटपुट यसको लागि इनपुट हुनको लागि यसरी कनेक्ट गरिदिनुपर्छ क्या हामीले। अब हेरौँ त, अब चाहिँ इनपुटमा देखायो होइन, त्यसको आउटपुट चाहिँ फर्मको आउटपुट यसको इनपुटमा देखायो होइन त।
अच्छा।
यति गरिसकेपछि अब तिमीहरूले के गर्नुपर्छ भन्दा गुगलसँग एनएटेनलाई कम्युनिकेट गराइदिनुपर्छ। एनएटेनले तिम्रो गुगल सिटसँग कम्युनिकेट गर्नलाई एउटा एपिआई की अथवा हाम्रो क्रेडेन्सियल्सहरू चाहिन्छ क्या, गुगलको क्रेडेन्सियल्सहरू चाहिन्छ है। त्यत्तिकै एनएटेनले तिम्रो एकाउन्टलाई एक्सेस गर्नु सक्दैन। सो हामीले एउटा क्रेडेन्सियल सेटअप गर्नुपर्छ। सुरुमा के गर भन्दा सेटअप क्रेडेन्सियलमा जाऊ, यसरी क्लिक गरेर सेटअप क्रेडेन्सियल्समा जाऊ। गयो।
अँ।
यसमा चाहिँ हामीलाई के मागिरहेछ भन्दा क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट चाहिन्छ यो चिज चल्नको लागि है। सो हामीले क्लाइन्ट आइडी र क्लाइन्ट सेक्रेट कसरी पाउने भनेर चाहिँ हाम्रो डकुमेन्टेसन हुन्छ क्या सबै नोडको लागि। तिमीलाई यो नोडले कसरी काम गर्छ भनेर बुझ्नु छ अथवा क्रेडेन्सियल्सहरू सेटअप गर्नु छ भने डकुमेन्टेसन पढ्नुपर्छ। यसरी डकुमेन्टेसनलाई नयाँ ट्याबमा खोल त क्लिक गरेर। अब यो डकुमेन्टेसनले जे भन्छ हामी त्यही चिज हेर्दै जाने है, क्रेडेन्सियल्सहरू त्यसरी बनाउने।
खुल्यो।
सुरुमा के गर्नु भन्यो भनेपछि प्रिरिक्विजिट भनेको Create a Google Cloud account अरे।
Google Cloud.
अब गुगल क्लाउड एकाउन्ट पनि खोला यसरी। अनि त्यहाँ चाहिँ गएर के भनेछ भन्दा n8n cloud users can use managed OAuth 2 for the following nodes। हामीलाई यो नोडको लागि चाहिँ हामीले एआई क्लाउडमा गएर हाम्रो एकाउन्ट बनाउनुपर्छ। अनि के भनेको छ भन्दा ल, login to Google Cloud Console using Google credentials अरे है। अघि नै मैले तिमीहरूलाई गुगल क्लाउड भने, गुगल क्लाउड कन्सोलमा है, एक्चुअली गुगल क्लाउड कन्सोलमा जाऊ त।
एक क्लिक हानिदेऊ।
यहाँबाट सुरु सुरु हुन्छ है। Login to your Google Cloud Console भनेको छैन? ल, लगइन गरिदिउँ।
पेमेन्ट मेथड माग्छ।
लगइन गऱ्यौ?
भएन सर।
के भन्दैछ यहाँ त? आइडी माग्दैछ त।
तिम्रो एकाउन्ट केही माग्यो होला कि के हो?
जिमेल कुन युज गर्ने भनेर सोध्दैछ।
त्यो जिमेलबाट लगइन, जिमेलबाट लगइन गर त एउटा।
भयो।
गुगल क्लाउड कन्सोलमा गएर तिमीहरूले यसरी जाऊ पहिला। सबैजनाले यति गरे हो?
अँ।
अब यो यतातिर मेरो my project भनेर देखाइरहेको छ, तिमीहरूको न्यू प्रोजेक्ट भनेर देखाइरह होला।
मैले पहिला एकचोटि युज गरेको रहेछ।
हो र? ल ठिक छ।
अँ।
यतातिर गएर यसमा न्यू प्रोजेक्ट भनेर देखाउँछ, अनि त्यो न्यू प्रोजेक्टमा जाऊ त सबैजना।
यहाँ त्यो
यतातिर new project.
my Select project भन्ने रहेछ यहाँ त। ए, पहिला युज गरेको भएर पो रहेछ।
हो। ल नयाँ
इन्डेक्सिङ एपिआई मागेको रहेछ कि पहिला।
न्यू प्रोजेक्टमा जाऊ। न्यू प्रोजेक्ट देख्यौ नि तिमीहरूले होइन?
अँ,
त्यसमा गएर एउटा नाम देऊ तिमीहरूले यसको, n8n demo भनेर मैले नाम दिएँ है। यसले चाहिँ अर्गनाइजेसन मैले केही पनि राखेन अनि क्रिएट गरिदिएँ। एकछिन टाइम लाग्न सक्छ है यो भन्न। सो बनेछ मेरो। फेरि यतातिर गयो भने तिमीहरूले यतातिर देख्न सक्छौ होइन, n8n demo भनेर। सबैको यति भइरहेछ?
भयो। लोड भयो।
तिम्रो मात्रै भएको, अरूको पनि भइरहेछ?
सेलेक्टमा गएर प्रोजेक्ट आइडी राख्नु पऱ्यो।
प्रज्वलको भयो?
गर्दैछु। प्रोजेक्ट नेम राख्नु पऱ्यो एउटा, होइन सर?
अँ, प्रोजेक्ट नेम एउटा राखिदेऊ।
प्रोजेक्ट नेम के राख्ने? अर्गनाइजेसन के राख्ने सर?
अर्गनाइजेसन केही राख्नु पर्दैन, क्रिएट गरिदियो अँ।
क्रिएट हानिदियो होइन त? अँ, create भयो।
अनि प्रोजेक्ट क्रिएट भइसकेपछि यतातिर यसमा सिलेक्ट गरेर चाहिँ आफ्नो प्रोजेक्ट कुन बनाएको भर्खरै, अनि त्यो प्रोजेक्टमा गएर क्लिक गरिदियो। त्यसपछि के गर भन्दा यसरी क्लिक गरेर नयाँ जुन प्रोजेक्ट बनायो नि त्यो प्रोजेक्टमा क्लिक गरिदियो।
भयो। भइसक्यो त्यो क्लिक।
भयो यति?
हजुर।
यति भइसकेपछि अब नेक्स्ट स्टेप हेरौँ है त। Login to your Google Cloud Console, new project एउटा बनाउने अनि प्रोजेक्टको एउटा नाम दिने अनि क्रिएट गर्ने भनेर भन्यो। अनि हाम्रो यसरी हाम्रो एउटा n8n demo भनेर आयो होइन त। अब त्यसपछिको हाम्रो काम भनेको इनेबल एपिआइज है, एपिआईहरू इनेबल गर्नु पर्यो। हामीले गुगलको कुन कुन चिजहरू सर्भिसहरू युज गर्ने हो, जस्तै गुगल सिट युज गर्ने हो कि होइन, जिमेल युज गर्ने हो कि ड्राइभ युज गर्ने हो, तिनीहरूको एपिआईहरूलाई हामीले इनेबल गर्नुपर्छ है। त्यो कसरी गर्ने हो भनेर भन्छु भने यसरी साइडमा जाऊ।
धेरै प्रोडक्ट गुगलको।
अनि एपिआई एन्ड सर्भिसमा जाऊ।
API services, enable API services गर्ने।
API and सर्भिसमा गएर चाहिँ सुरुमा लाइब्रेरीमा जाऊ।
लाइब्रेरी।
लाइब्रेरीमा गयौ सबैजना?
हजुर।
लाइब्रेरीमा गइसकेपछि यतातिर जिमेल एपिआई भनेर सर्च गर। यसरी जिमेल भनेर हान्यो भने जिमेलको एपिआई यतातिर देखाउँछ है। अनि जिमेलको एपिआईमा क्लिक गर। अनि यतातिर इनेबल भन्ने देखाउँछ, यसलाई पनि इनेबल गरिदेऊ।
इनेबल।
एकछिन टाइम लाग्न सक्छ। यति इनेबल भइसकेपछि फेरि लाइब्रेरीमा गएर अब चाहिँ गुगल सिट भनेर दाब। गुगल सिटको पनि त्यस्तै गरेर इनेबल गरिदेऊ।
भयो सर।
अनि फेरि यो सबै जति पनि गुगलको यो इमेल, यो हामीले के भन्छ अरे, सिटहरू गऱ्यौँ नि, त्यसको लागि गुगल ड्राइभको पनि एपिआई चाहिन्छ। गुगल ड्राइभको पनि एउटा एपिआई लेखेकोमा जाऊ है, त्यो एमसिपीहरूमा होइन, गुगल ड्राइभ एपिआई लेखेकोमा जाऊ। अनि यसलाई पनि इनेबल गरिदियो है।
भइसक्यो सर।
यति तिनवटाको गरिसकेपछि यसरी हेऱ्यौ भने यतातिर देखाउँछ जिमेलको एपिआई, गुगल ड्राइभको एपिआई, गुगल सिटको एपिआई हामीले इनेबल गरेको रहेछ है। अनि यति गरेपछि फेरि डकुमेन्टेसनमा जाउँ। डकुमेन्टेसनमा हामीले इनेबल एपिआईको गऱ्यो होइन सबै चिज।
सर, त्यो अघि हामीले कता गएर हेरेको थियौँ अरे, कुन कुन युज गऱ्यौँ भनेर चाहिँ?
त्यो ब्याक गर्दै जाने हो। एपिआई एन्ड सर्भिसमा जाउँ न, इनेबल्ड एपिआई एन्ड सर्भिसमा दाब। अनि तलतिर हेर त, Gmail API, Google drive API अनि गुगल सिट एपिआई भनेर देखाउँछ।
ए, यो अलिकति पर्पल कलरमा आउँदो रहेछ होइन, अरू अरू ब्लूमा।
अँ हो। यति भयो होइन?
हजुर।
सबैले गरिरहेछौ नि यतिसम्म? कोही पछाडि त परिरहेनौ?
छैन सर।
सुबोधको भयो?
भयो सर।
अनि हामीले इनेबल एपिआईवाला पोर्सन सकिसकेपछि चाहिँ configure your OAuth consent screen भनेर भनेको छ। अनि त्यसको लागि चाहिँ हामी कता जानु पर्यो भनेपछि
कन्टेन्ट स्क्रिन।
यतातिर ओअथ कन्सेन्ट स्क्रिन भनेर देखाउँछ, त्यसमा क्लिक गर। अनि यसमा चाहिँ गेट स्टार्टेड गर। एपको कुनै नाम देऊ है, सेन्टिमेन्ट एनालाइसिस। अनि आफ्नो एउटा इमेल देऊ। गरिरहेछौ?
हजुर।
अनि नेक्स्ट गरिदेऊ। अडियन्स चाहिँ हामीले अहिले एक्सटर्नल राखौँ है, जसले पनि युज गर्न मिल्ने खालको, टेस्ट युजरहरूले युज गर्न मिल्ने खालको बनाइदिउँ। अनि नेक्स्टमा जाऊ। अनि यहाँ पनि आफ्नो इमेल राख। अब नेक्स्टमा जाऊ, I agree गर। अनि कन्टिन्यू गरिदेऊ।
कन्टिन्यू।
अनि क्रिएट गरिदेऊ।
क्रिएट। क्रिएटेड।
अब यता चाहिँ तिम्रो यस्तो खालको युआई देखाउँछ। अहिले चाहिँ ओअथ क्लाइन्ट हामीले सेट गरेको छैन भनेर भनेको छ। यसमा गएर फेरि क्रिएट ओअथ क्लाइन्टमा जाऊ। यसमा एप्लिकेसन टाइप चाहिँ वेब एप्लिकेसन राखिदिउँ। अनि यो नाम चाहिँ जे छ त्यही नै राखिदिउँ अहिले। अनि यो है, यतिसम्म गरिरहेछौ नि?
राखिदिउँ। हजुर।
सुबोध, भइरहेछ?
हजुर।
भइरहेको छ।
ल, अथोराइज रिडाइरेक्ट युआरएल्स युआरआइज भनेर देखाएको छ नि, त्यसमा एड युआरआई गरिदेऊ।
हजुर।
यो चाहिँ हाम्रो रिडाइरेक्ट युआरआई भनेको यतातिर हाम्रो अघि नै यो छ नि, गुगल सिटमा अघि नै हामीले क्रेडेन्सियल सेट गर्ने बेलामा यो देखाएको थियो नि, यसले दिएको हुन्छ है हामीलाई।
हजुर।
रिडाइरेक्ट युआरएल चाहिँ अँ
लोकल होस्टवाला होइन?
हो।
यसलाई क्लिक गरेर कपी गरिदियो, कपी गरेर यतातिर पेस्ट गरिदियो। यति गरेर चाहिँ क्रिएट गरिदिउँ है हामीले।
ग्रेट।
अब तिमीहरूले क्रेडेन्सियल्स पाउँछौ, अनि त्यो क्रेडेन्सियल्सहरूलाई तिमीहरूले यस्तै डाउनलोड जेसन गर त।
के भयो, अड्क्यो त।
अड्क्यो भने ओकेमा जाऊ। ओकेमा गयो।
हजुर।
अनि यतातिर तिम्रो यस्तै यस्तै स्क्रिन देखाइरहेछ होइन?
त्यस्तै आयो। हजुर।
अब यो क्लाइन्ट वानमा गएर क्लिक गर त, त्यहाँ तिम्रो क्रेडेन्सियल्सहरू हुन्छ। अनि यहाँ तल गयो भने यतातिर क्लाइन्ट सेक्रेट देखाएको हुन्छ, माथितिर क्लाइन्ट आइडी देखाएको हुन्छ है। यसलाई मैले कपी गरेर खास यो देखाउन नआउने चिज हो, देखाइहालेँ।
हजुर। ए अँ। सर, यो पुरै कपी गर्नुपर्ने हो क्लाइन्ट आइडीमा चाहिँ?
क्लाइन्ट सेक्रेटमा यसरी यो कपी छ नि, यो कपीमा गएर कपी गर, अनि क्लाइन्ट आइडीको चाहिँ यति डट कमसम्म गएर कपी गर।
हजुर। त्यही मैले पुरै भनेको थिएँ, त्यही क्लाइन्ट आइडीको चाहिँ।
भयो।
यति गरिसकेपछि चाहिँ अब तिमीलाई यहाँ साइन इन विथ गुगल भनेर देखाउँछ।
साइन इन गरिदिने।
साइन इन गर त। अब एनएटेनले हाम्रो गुगलको जति पनि एपिआई छ त्यो युज गर्न पायो है। हामीले यति बेर अथोराइज मात्र गरिरहेको थियौँ एनएटेनलाई।
403 access denied भन्दै।
है।
एक्सेस ब्लक्ड भन्दै छ सर, किन हो?
If you are a developer of sentiment analysis, see error details, error for access denied. अघि हामीले अडियन्स भाइ, गुगलले हाम्रो भेरिफाई गरेन भने चाहिँ के गर्ने भन्दा त्यो अघि नैको हाम्रो यो थियो नि डकुमेन्टेसन तल गएर ट्रबल सुटिङ भन्ने एउटा सेक्सन छ, त्यसमा चाहिँ अडियन्स भन्ने छ।
हजुर, अडियन्स।
त्यसमा जाउँ त।
हजुर, छिरिङ।
अडियन्स यतातिर हुन्छ। यतातिर पहिला यहाँ ब्रान्डिङमा जाऊ।
अघि नैकोमा।
ब्रान्डिङमा जाऊ त पहिला।
हजुर।
त्यसपछि अडियन्स पेजमा जाऊ, क्लिक गरेर नयाँ ट्याबमा खोले नै हुन्छ, त्यसमा खोले पनि भयो।
हजुर, अडियन्स।
त्यो अघि नैकै हो है यो, उताबाट डकुमेन्टेसनबाट आए पनि हुन्थ्यो, यताबाट आए पनि हुन्थ्यो।
म त डकुमेन्ट्सबाट छिरिहालेँ।
ल, यसमा गएर चाहिँ तिमीले एड युजर्स भन्ने छ नि, टेस्ट युजर छ नि,
हजुर।
यो टेस्ट युजरमा एड युजर गरेर आफ्नो मेल देऊ त। यसरी मेल दिएर सेभ गरिदेऊ।
सेभ
यता तलतिर चाहिँ तिम्रो युजर देखाउँछ है।
के भन्नु?
भयो, यति गर्यौ सबैले?
हजुर।
के भन्नुभयो सर, फेरि एकचोटि भन्नु। अडियन्समा गएर?
भयो सर।
अडियन्समा गएर एड युजर गरेर आफ्नो इमेल राखिदेऊ क्या त्यहाँ।
ओके।
गर्यौ सबैले यति?
भयो।
हजुर।
अब फेरि के गर भन्दा यतातिर तिमीहरूको सेभमा ओरेन्ज कलर देखाइरहेछ भने एकचोटि सेभ गर है यो क्रेडेन्सियल्स। माथि सेभ भन्ने छ नि, त्यसमा क्लिक गर्नु मिलिरह भने क्लिक गरिदियो त्यसलाई सेभमा।
कतापट्टि? मिल्यो छैन।
नमिलेको भए छोडिदियो। अनि साइन इन विथ गुगल गरिदियो। अब चाहिँ अब हुन्छ होला सायद।
चाहिँ के भन्छ?
कन्टिन्यू।
भयो।
कन्टिन्यू गरिदियो, सिलेक्ट अल गरिदियो। हाम्रो प्रोजेक्टले यो सबै गुगलको एपिआईहरू युज गर्न पाउँछ भनेर है। प्रत्येक प्रोजेक्ट अनुसार हामीले कुन कुन एपिआई दिने भनेर त्यसरी बनाउन मिल्छ क्या। होइन, मैले एनएटेन डेमो अरू अरू पनि प्रोजेक्ट थियो नि त्यहाँ मेरो, कुनै प्रोजेक्टमा मैले गुगलको सर्भिसहरूको एपिआई दिएको थिएन होला, कुनै सर्भिस कुनै प्रोजेक्टको लागि दिएको छु होला होइन, त्यो अनुसार फरक पर्छ क्या प्रोजेक्ट अनुसार। सो मैले यति गरिसकेपछि चाहिँ मेरो क्रेडेन्सियल्समा अब त्यो अघिको जस्तो इरर आउँदैन है, गुगल सिट एकाउन्ट भनेर आउँछ। अनि अपरेसनमा चाहिँ हामीले के गर्ने हो भन्दा एपेन्ड रो गर्ने हो। यो कतातिर गइरहेको छु म अहिले भनेर भन्छ भने एपेन्ड रोमा गएको। यो हामीले नयाँ नोड एड गरेको छौँ नि यतातिर, यो नयाँ नोडमा डबल क्लिक गरे है।
हजुर।
नयाँ लिस्ट बनाइदिनु।
सिट।
मैले यो अरू अरू ट्याबहरू क्लोज गरिदिएँ।
ल नै।
यति गऱ्यो होइन?
सिट्स यस्तो एपेन्ड रो पनि भइहाल्यो।
एपेन्ड रो मात्रै मैले गरिरहेको छु।
लिस्ट।
अनि यसले के मागिरहेछ भन्दा डकुमेन्ट कुन हो अनि सिट कतिमा हामीले एपेन्ड गर्नुपर्ने भनेर मागिरहेछ। त्यही भएर गुगल सिटमा गएर एउटा एउटा टाइटलहरू राखिदिउँ त एउटा कुनै बनाएर। गुगल सिट्स यसरी खोलेर
सिट्स।
यसको नाम एउटा देऊ, N8N demo, N8N demo study port.
error भन्छ।
यसरी मैले अघि नै के के फिल्डहरू हामीले यो गुगल सिटमा राख्नुपर्ने हो त्यसको चाहिँ एउटा टाइटल जस्तो बनाइदियो। नेम, एज अनि इमेल चाहियो एउटा हामीलाई। अरू हामीले के मागेको थियो? फिडब्याक मात्रै होला होइन, फिडब्याक।
Sorry, unable to open file presents भन्दैछ त, किन हो?
गुगल सिटमा गएर तिम्रो एकाउन्ट, त्यसमा पनि एकाउन्ट बनाएको छौ भने यसरी देखाउँछ। यति गर त।
सिट्स सर, गुगल सिट्स खोल्दाखेरि त अनि इरर भन्दै आउँछ त, किन हो?
इरर?
हजुर।
त्यस्तो आउँदैन। के इरर हेर न, एकाउन्ट सायद सेटअप नभए। तिमीले केबाट गर्यो? नयाँ ट्याब खोलेर जाऊ भने हो, यसबाट बनाउन भने होइन तिमीले?
नयाँ ट्याब नै गएको। नयाँ ट्याब गएर खोलेर अनि नयाँ ट्याब खोलेँ अनि त्यसपछि गुगल सिट्स भनेर सर्च गरेँ।
नयाँ ट्याबमा गएर। अँ। अँ।
अनि त्यसपछि पहिलो वेब पेजमै गएर अनि त्यसपछि खोल्या हो, त्यहाँ खोल्दाखेरि इरर भनेर आयो कि त्यसपछि।
सल्भ गर नि त्यो त मलाई पनि थाहा भएन। नर्मल्ली खुल्न पर्ने हो एकाउन्ट छ भने।
कि मेरो यहाँ स्पेस सकिएर हो गुगलको?
हो र? त्यस्तो भएर त होइन।
सक्छ।
मेरो 1% मात्रै रहेछ युज भएको। त्यसो भए हल्का क्लिन गरेर आउन्, हल्का क्लिन गर न एकाउन्टमा। अरूको यो गऱ्यो यति गुगल सिटमा गएर।
गुगल डक्स चाहिँ खुल्यो, फेरि गुगल सिट चाहिँ खुलेन सर।
अहिले हामीले गुगल सिटमै गर्न खोज्या, त्यही भएर गुगल सिटको क्रेडेन्सियल्सहरू सेट गरिसकेँ है।
त्यही त। सिट्स भनेपछि त खुल्नु पर्यो।
गुगल डकको गर्ने भए गुगल डकको एपिआई उतातिर गएर इनेबल गर्ने। अघि नै अरूको एपिआई गरे जस्तै गुगल डकको पनि एपिआई गर्ने अनि उतातिर नोडहरू सर्च गर्ने। अघि हामीले गुगल सिट भनेर एउटा नोड सर्च गरे जस्तै गुगल डक्स भनेर।
हजुर।
त्यो गर्नु साटो सकेसम्म यही सिट नै चलाउन, किनभने हाम्रो फर्म डाटा ठ्याक्क यसरी मिल्छ क्या टेबलमा। उतातिरबाट नेम, एज, इमेल मागेको थियो नि।
ठ्याक्कै रो कलममा आएर मिलेर बसेको हुन्छ नि त, होइन सर? होइन र?
हजुर।
डेटाहरू पुरै लो रो कलममा आएर मिलेर बसेको हुन्छ नि त सिटमा।
अँ, हो, यतातिर यसरी मिलेर आएको छ, त्यही भएर।
खुल्यो खुल्यो।
अँ।
म्यानुअली पनि म्यापिङ गरेर मिल्यो भने त।
अँ, यो भयो।
ल भयो।
यति भयो तिम्रो।
भयो। भयो सर, मैले सबै उता लगेर पनि राखिदिइसकेँ।
लगेर पनि राखिदिइसक्यौ।
म्यापिङ पनि गरिदिएँ। अँ, म्यापिङ।
यतातिर चुज गर त। हाम्रो नयाँ बनाएको N8N demo study port भनेर चुज गरेँ।
यतातिर चाहिँ हाम्रो यसको सिट नम्बर कति हो? सिट नम्बर 1 हो होइन? यसरी सिट नम्बर 1मा पनि क्लिक गरेँ मैले। यति गर्यो कि योभन्दा फर्दर पनि केही गर्यो?
सर, त्यो सबै तल नाम राखिदिइसक्यो, उता राखिदिएको होला।
ए ओके, प्रज्वलको भयो?
सर, म स्पेस क्लिन गर्दैछु।
ल, यसरी नेमलाई ल्याएर राखिदिने है। अनि यो तिमीले हेऱ्यौ भने यो जाभा स्क्रिप्टको एउटा कोड हो।
जेसन भन्ने होला। जेसन डट नेम।
यतातिर एजलाई पनि यतातिर लगेर राखिदिने, अनि इमेललाई पनि लगेर राखिदिने, अनि फिडब्याक कता छ हाम्रो कस्टमर फिडब्याक भन्ने ल्याएर पनि राखिदिने यसरी है। यति गर्यो, यति गर त सबैले।
के गर्नु भन्नुभयो?
यति म्याप गरिदियो भने यता इनपुटबाट चाहिँ यतातिर नेममा ल्याएर त्यो की म्याप गरिदेऊ, एजमा ल्याएर त्यो की म्याप गरिदेऊ, इमेल अनि कस्टमर फिडब्याक गर्यो होइन यति? यति गरिसकेपछि अब एक्जिक्युट गरिदियो यसलाई। एक्जिक्युटेड सक्सेसफुल्ली भनेर आयो तिमीहरूको। एक्जिक्युट स्टेप गर्यो सबैले?
गरेँ सर।
मैले गरेको छैन।
गरिसकेपछि उतातिर गुगल सिटमा गएर हेर त।
भएन नि।
गुगल सिटमा गएर
आएन नि sir. Problem in node append row in sheet भनेर आइदियो।
प्रब्लम?
हजुर।
तिमीले यसरी माथि कलमहरू बनाएर सिलेक्ट गरे छैनौ? माथि तिमीलाई सिलेक्ट गर्नु भने हो त डकुमेन्टमा गएर तिमीले के बनाऊ त्यो डकुमेन्टको नाम यतातिर माथि जुन दिएको छ त्यसलाई सिलेक्ट गर।
अँ।
अनि सिटमा चाहिँ सिट नम्बर 1 भनेर देखाउँछ। यो हाम्रो सिट नम्बर कति हो? सिट नम्बर 1 भनेर यसरी सिलेक्ट गर।
सिट नम्बर वान। गरेँ।
अनि यो म्याप जे छ त्यही नै गरिदेऊ। अनि भ्यालुजहरूमा यतातिर नेम ल्याएर राखिदेऊ, यतातिर यसरी राखिदेऊ।
गरेँ। त्यही नै गरेँ।
अनि एक्जिक्युट स्टेप गरिदेऊ।
त्यही नै गरेँ। सेम त्यही नै गरेँ।
माथि क्रेडेन्सियल्सहरू सबै मिलेको छ? यस्तो केही पनि इरर देखाएको छैन?
Column name, refresh the column email, okay भन्नु इमेलको मैले इमेलको चेन्ज गर्दै थिएँ, त्यही भएर भएन। स्मल भएको थियो कि अनि अहिले क्यापिटल गर्दै थिएँ।
राइट चिजहरू राइट ठाउँमा लगेर गर न।
भयो।
अनि यति गरेर एक्जिक्युट गरेपछि चाहिँ यतातिर गुगल सिटमा गएर अटोमेटिकल्ली यसरी नामहरू सेभ हुन्छ के।
आयो।
भयो होइन?
भयो।
अब हेर, अहिले चाहिँ सबै म्यानुअली गरे जस्तो देखिरह तिमीहरूलाई, कहाँनिर अटोमेसन छ जस्तो लागिरह होइन? अब ब्याक गरेर यो पुरै वर्कफ्लोलाई एकचोटि एक्जिक्युट गरौँ है। एक्जिक्युट वर्कफ्लोमा जाऊ। अहिले चाहिँ हामीले पिन गरेको भएर त्यो नयाँ मागिरहेको होइन। अहिले अनफर्म सबमिसनमा गएर अघि नै पिन गरेको दाबेको थियौ नि, त्यसलाई अनपिन गरिदियो। अनपिन गरेर ब्याक गरिदियो। गर्यो? यसरी अहिले पिन भनेर देखायो। अब चाहिँ अनपिन गरेर ब्याक गरिदेऊ। यतिसम्म गर्यौ?
सर र भनिदिनु त सबै त्यो गुगल सिटवाला यो फर्म सबमिसनवाला।
त्यही त, अनफर्म सबमिसनमा गएर तिमीले पिन गरेको चिजलाई अनपिन गरिदेऊ न, एक फेर फेरि क्लिक गरिदेऊ न भनेको के।
होइन कि सुरुबाट भन्दैन एकचोटि।
रुक न, यो एक्जिक्युट वर्क फ्लो गऱ्यो भने सबै सुरुबाटै भन्ने हो कि। यतिसम्म चाहिँ गर न पहिला।
अनपिन गरिदिने।
अँ।
भयो। अब
अब हाम्रो प्रोसेस के हुन्छ भन्दा, अब एक्जिक्युट वर्क फ्लो भनेर यसरी छ नि, यसमा क्लिक गरिदियो। सुरुमा हामीलाई एउटा फर्म खुल्छ, यसमा नयाँ डाटा भर।
फर्म आयो।
मैले नयाँ नयाँ कुनै डाटा एउटा युजरले भऱ्यो अरे, होइन? उसको रिभ्यू चाहिँ हाम्रो नेगेटिभ छ अरे।
भयो।
अनि मैले सबमिट गरिदिएँ।
आयो आयो।
सबमिट गऱ्यो भने अब हेर, यो सकिसकेपछि यतातिर आफै चल्यो। आफै चलेर अब गुगलमा गएर हेर त, त्यो नयाँ युजर गुगल सिटमा आफै एड भयो क्या।
आयो। रेस्पोन्स पनि क्विक आउँदो रहेछ।
अब हेर, यसको आउटपुटमा यो छ, होइन? अब यो आउटपुट चाहिँ यतातिर यसको गुगल सिटको लागि इनपुट बनिदिन्छ। अनि गुगल सिटको आउटपुट भनेको जे जे कलमहरू हामीले उतातिर यता गुगल सिटमा बनाएको छ नि, त्यही त्यही कलमहरू यसको आउटपुट हुन्छ। यसरी एउटा अटोमेसन जस्तो भयो। एउटा फर्म सबमिट गर्दा बित्तिकै डाटाबेसमा सेभ भयो जस्तो गरेर मान न। उतातिर डाटाबेस हुन्थ्यो भने अहिले हामीले गुगल सिटमा गएर सेभ गर्ने बनायौँ, होइन?
सर, एकचोटि त्यो हामीले जुन त्यो नेमहरू राख्यौँ नि, फ्रम लिस्ट भन्नेबाट त्यो एपेन्डेड रोभित्र गएर हो, त्यो फेरि भनिदिनु त तलबाट।
हो। यतातिर यो क्लिक गरेर यसरी राखिदेऊ के, नेमको ठाउँमा इनपुटको कुन फिल्ड राखिदिने, अनि एजमा चाहिँ यसको भ्यालुलाई राखिदिने, होइन? इमेलमा यो इमेलको भ्यालुलाई राखिदिने, कस्टमर फिडब्याकमा यो फिडब्याकमा चाहिँ कस्टमर फिडब्याकलाई राखिदिने। यति चारवटा मात्रै बनाएको थिएँ। यति चारवटा बनाएर ब्याक गर, ब्याक गरेर एक्जिक्युट स्टेप गर त, एक्जिक्युट वर्क फ्लो गरिदेऊ त। अनि तिमीले जति बेरसम्म यो वर्क फ्लो एक्जिक्युट गरिरहेको छौ नि, त्यतिचोटि नयाँ डाटा एपेन्ड गरिराख्नुपर्छ। मैले त्यही भएर पिन गरेँ कि पिन गऱ्यो भने फेरि त्यो फर्महरू देखाउँदैन कि, यही डाटा नै युज हुन्छ। भन्नुको मतलब यसको आउटपुट सधैँ फिक्स हुन्छ। त्यही भएर यो नोडको लागि पनि इनपुट सधैँभरि फिक्स हुने भयो, अनि यो नोड मात्रै चल्ने भयो क्या, एड गर्ने चिज मात्रै चल्ने भयो। अब मैले फेरि यो पिन गरेर चलाएँ भने के हुन्छ हेरौँ है।
त्यही डेटा गयो।
त्यही डेटा फेरि गएर सेभ हुन्छ। यो दिपन भन्ने चाहिँ फेरि गएर सेभ भयो।
यो त सिम्पल भयो।
ए।
अनि खतरा खतरा चाहिँ के के गर्न सकिन्छ?
खतरा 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 खतरा, अब एआई युज गर्न सकिन्छ क्या बिचमा। अब के गरौँ भन्दा, अब आज गर्ने कि भोलि गर्ने फेरि त्यो?
16 त भएछ।
यसलाई डिलिट गरेर अब हामीले के गर्छौँ भन्दा एउटा नयाँ चिज थपौँ यसमा। If condition राखिदिउँ है। इफ कन्डिसनले के गर्छ भन्दा, इफ युजरको रेस्पोन्स चाहिँ, युजरको फिडब्याक चाहिँ, होइन, पोजिटिभ छ भने त्यसलाई डिस्काउन्ट दिउँ है। युजरको रेस्पोन्स यदि न्युट्रल र नेगेटिभ छ भने त्यसलाई चाहिँ डिस्काउन्ट नदिउँ। यतातिर एउटा डिस्काउन्ट भन्ने नि बनाऊँ। अब पोजिटिभ युजरको लागि यस भनेर आउनु पर्यो डिस्काउन्ट, नेगेटिभ र न्युट्रल जसले दिएको छ त्यसको लागि नो भनेर आउनु पर्यो है। बुझ्यौ के बनाउन खोजेको भनेर?
हजुर।
हामी
रजिस्ट्रेसन फर्म बनाएको।
फर्मबाट नयाँ युजरको डाटा लिन्छौँ, अनि उसले चाहिँ हामीलाई फिडब्याक पोजिटिभ दिएको छ भने त्यसले डिस्काउन्ट पाउँछ जस्तो भयो। यदि न्युट्रल र नेगेटिभ दिइरहेछ भने त्यसले डिस्काउन्ट पाउँदैन भन्ने जस्तो भयो क्या। If condition लगाएको, if feedback is positive then do this, if feedback is negative do this भनेर।
जुन हामी सर अहिले यो माथि लेख्यौँ नि, यो उसमा येल्लो कलरको पपअपमा,
अँ।
यसको नाम चाहिँ के हो सर?
कता?
माथिपट्टि जुन If condition लगायौँ नि अघि बाहिर।
कता? यो?
हजुर, यसको नाम चाहिँ के हो?
ए, हेर न, स्टिकी नोट।
कताबाट आयो कि त्यो?
ए, त्यही अघि त्यही सर्च नगरेर
म अघिदेखि खोज्दैछु।
यो स्टिकी नोट यसरी त हो र।
निकाल्नु भएको छ त।
अँ।
यसरी कलर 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 पनि दिन मिल्छ यसरी।
अरूले बनाएको टेम्प्लेट पनि युज गर्नु मिल्यो भने ल्याएर।
मिल्छ। त्यसमा क्रेडेन्सियल्सहरू चाहिँ भर्नुपर्छ होला आफूले, प्रत्येक नोडमा भित्र जाँदै क्रेडेन्सियल्सहरू चाहिँ चेन्ज गर्नुपर्छ, आफ्नो क्रेडेन्सियल्सहरू राख्नुपर्छ अनि चल्छ।
अँ।
यसमा if else गर्ने अहिले बनाउने कि अब भोलि गरौँ है? If else गर्ने अनि एउटा बिचमा कुनै मोडल युज गर्नेवाला गरौँला, एउटा एआई मोडल युज गरेर केही एउटा वर्कफ्लो बनाउँला। हुन्छ?
हुन्छ।
हुन्छ। अब मैले एउटा आइडिया पाइहालेँ।
कि यतिमै यो सक्दैम, अब यो कन्टिन्यू नगरौँ, अरू टपिक पढौँ।
होइन सर।
होइन सर, यसलाई अलि अलि बढाऊँ न, अलि इन्ट्रेस्ट लागिरहेको छ यसमा चाहिँ। अलि बढी नै।
यसमा इन्ट्रेस्ट लागिरहेछ?
केही बनाउँ न एउटा त खत्रै कुरा बनाउँ न।
अलि बढी नै इन्ट्रेस्ट लागिरहेको छ।
बढी इन्ट्रेस्ट लागेर भयो भने यसको चाहिँ खास 2 दिनमा सक्नुपर्ने थियो कि यो।
आज 2 दिन भयो पुरा भएर भएको छैन क्या हो?
आधी आधी भयो।
दुई दुई दिन होइन, आज 3 दिन भइसक्यो एनआइटेन पढाउनु लाग्यो, अटोमेसन पढाउनु लाग्यो, तिन चार 4 दिन नै भइसक्यो।
यस्तो गर न जस्तै हेलो हेलो के अरे, हेलो हेलो हेलो, सुन
हिजो त खासै केही पनि भएन नि।
हजुर।
हेलो।
हजुर।
हजुर।
अँ, यस्तो गर न अब है, किनभने यसको अब अरू पनि छ हाम्रो होइन, यसलाई लमाउन ऊ हुन्छ। अब चाहिँ जस्तै एक दिन चाहिँ बरु के गर्नुहुन्छ सरले होइन, नभए चाहिँ टपिक थाहा भइहाल्यो होइन, कसरी के के गर्न मिल्छ थाहा भइहाल्यो। अब इन्ट्रेस्ट टक्क युट्युबमा अथवा अरूतिर हेऱ्यो भने मजाले तिमीलाई जस्तो चाहियो त्यस्तै कुराहरू बनाउन मिल्छ क्या होइन। डाइरेक्टली वाट्सएपमा कसैलाई अटोमेसन गर्ने हो कि यताउति धेरै कुराहरू गर्न मिल्छ। त्यो चाहिँ यसो एक्सप्लोर गर अनि हाम्रो डिस्कर्डमा बरु सेयर गर होइन, यो यो चाहिँ बनाउन सकिँदो रहेछ, मैले यो बनाएँ भन्ने टाइपले जस्तै अलिकति त्यो चाहिँ गर न है। अब चाहिँ आफूले नि हेर न यो चाहिँ यति भएछ त।
हुन्छ भन्नु त होला नि सरलाई अब।
ए, केटाहरूलाई केटाहरूलाई किक आएन क्या।
नाइ भन्नु भएन।
यसो गरौँ न, अरू हामीसँग टाइम भयो भने पछि फेरि यसलाई कन्टिन्यू गरौँला, एक दिन राखौँला। अ, अबको 2 दिन चाहिँ अरू पढौँ। अर्को विक कुनै दिन मैले मिलाएर फेरि यसको एउटा अलि राम्रो खालको एआई युज गरेर बनाएको कुनै आर्किटेक्चर सिकाइदिन्छु तिमीहरूलाई। त्यति बेलासम्म तिमीहरूले डकर डेस्कटप चाहिँ डिलिट नगर। अनि के चाहिँ डिलिट नगर भन्दा, अनि त्यही हो, डकर डेस्कटप चाहिँ राखिराख। अनि त्यो कमान्ड मैले जति पनि दिइरहेको छु नि, त्यो कमान्डहरू पनि कतै नोटप्याडमा सेभ गरे पनि भयो, त्यो जे गरे पनि भयो है। त्यति गर्न सक्छौ तिमीहरूले?
हस्।
अनि त्यो दिन आउँदाखेरि तिमीहरूले यति सबै बनाएर आएको हुनुपर्छ है।
हुन्छ सर।
नयाँ एकाउन्ट यदि मागिरहेछ, नयाँ
अब नेक्स्ट दिन हामीले यही ट्राई गर्दाखेरि।
नयाँ कन्टेनरमा चलाउँदा फेरि नयाँ एकाउन्ट बनाउन भन्यो भने यतिसम्म चाहिँ तिमीहरूले आफै युट्युब भिडियो हेरेर हुन्छ कि, मेरो त्यो भिडियो आउँछ होला, सायद अपलोड हुन्छ होला, त्यति भिडियो हेरेर यति पोर्सनसम्म बनाएर ल्याऊ। यसमा if else condition एउटा थपौँ, अनि एउटा जिमेलवाला गराउँछु मैले तिमीहरूलाई। जिमेल र एआई युज भएको चाहिँ बनाउँछु क्या मैले तिमीहरूलाई। अटोमेटिकली जिमेल पठाइदिने, बिचमा एआईको इन्टरफियर हुन्छ, एआईले त्यो जिमेललाई सम मोडिफिकेसन गरिदिन्छ अनि एउटा युजरलाई लगेर पठाइदिन्छ अटोमेटिकल्ली। त्यस्तो खालको एउटा वर्कफ्लो गरौँला एआई युज गरेर। त्यो मैले एक दिन छुट्याइदिन्छु अर्को विकको लागि। यो विकको लागि चाहिँ तिमीहरूले यति गर न है।
सर, रेकर्डेड कहिले आउँछ र सर?
मैले कन्टिन्यू गरिदिन्छु, यो यत्तिकैमा छोड्दिनँ मैले, किनभने अलि राम्रै टपिक हो क्या अटोमेसनको लागि, खतरा खतरा बनाउन मिल्छ। तिमीहरूलाई यति बनाएर खासै किक आए जस्तो लागेन मलाई पनि। मेरो खास आज धेरै पढाउने प्लान थियो कि, आधी घन्टा सेटअपमै गयो नि त हाम्रो टाइम, त्यही भएर। नभए चाहिँ मैले अझै धेरै गराउँछु भन्ने सोचिरहेको थिएँ। तर जे होस्, मैले एक दिन चाहिँ लिन्छु। अब भोलि र पर्सि चाहिँ अरू टपिकहरू पढौँ, नयाँ टपिक पढौँ, अनि अर्को विकको मैले एक दिन चाहिँ यसलाई फर्दर कन्टिन्यू गरिदिन्छु है।
Okay sir.
ल,
यो गिटहबमा पनि
बाई एभ्री वान।
भोलि के स्टार्ट गर्नुहुन्छ सर?
पुस गर्न मिल्छ?
भोलि अब मनिषसँग मैले डिस्कस गर्छु अनि के हुन्छ अब हेरौँ।
ए।
यो गिटहबमा पुस गर्न मिल्छ?
गिटहबमा यत्तिकै पुस गर्न मिल्दैन, यसको एउटा कोड कोड बनाउनु पर्छ अनि कोड बनाएपछि हुन्छ।
अँ।
ल, अब यत्तिकै एन्ड गरिदिउँ। जे होस्, डकर डेस्कटप चाहिँ राखिराख, यो डिलिट चाहिँ नगर है। त्यही हो।
अँ।
Okay everyone, bye bye.
ल, By.
Bye bye sir.
Night sir.